नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2082 चैत 22 को प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा कसलाई चयन गरियो? डोर प्रसाद अर्याल। अन्य दलबाट कुनै उम्मेदवारी नपरेपछि उहाँ उक्त पदमा निर्विरोध निर्वाचित हुनु भएको हो। दशौं सभामुखको रूपमा निर्वाचित अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराइएको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 बाट सांसद निर्वाचित अर्यालले यसअघि नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। पहिलो सभामुख कृष्णप्रसाद भट्टराई, पहिलो महिला सभामुख ओनसरी घर्ती। 1 नम्बरमा कृष्णप्रसाद भट्टराई 2015 साल, 2 दमननाथ ढुङ्गाना 2048 साल, 3 रामचन्द्र पौडेल 2051 साल, 4 तारानाथ रानाभाट 2056 साल, 5 सुवास नेम्वाङ 2063, 2065 र 2070, ओनसरी घर्ती विक्रम सम्वत 2072, कृष्णबहादुर महरा विक्रम सम्वत 2074, अग्निप्रसाद सापकोटा विक्रम सम्वत 2075, देवराज घिमिरे विक्रम सम्वत 2079, 10 डोरप्रसाद अर्थात् डिपी अर्याल विक्रम सम्वत 2082। प्रश्न नम्बर 2, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्री सहित पठाएको ऐतिहासिक मिसनको नाम के हो? आर्टेमिस 2। सन् 2026 अप्रिल 1 मा फ्लोरिडास्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो। यस मिसनका 4 जना यात्री मध्ये क्रिस्टिना कोच चन्द्रमाको कक्षमा पुग्ने पहिलो महिला र भिक्टर ग्लोभर पहिलो अश्वेत अन्तरिक्ष यात्री हुन्। यात्रीहरूले चन्द्रमामा पाइला टेक्ने छैनन्। उनीहरूले यानमार्फत चन्द्रमाको नजिकबाट परिक्रमा गर्नेछन् र 10 दिने यात्रापछि पृथ्वी फर्कनेछन्। 50 वर्षपछिको यो पहिलो मानवसहितको चन्द्र उडानद्वारा आगामी मिसन आर्टेमिस 3 मार्फत मानिसलाई सुरक्षित रूपमा चन्द्रमामा उतार्नुअघि प्रविधिको परीक्षण गरिने जनाइएको छ। प्रश्न नम्बर 3, बानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? कवि तथा गीतकार माधव खनाल भावुक। यसैगरी कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई बानिरा शङ्कर पुरस्कार प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि जनही 1-1 लाख रुपियाँ रहेको छ। आख्यान, कविता र हास्य व्यङ्ग्य लेखनमा समर्पित चितवनका धनराज गिरीलाई 50,000 रुपियाँ राशिसहित बानिरा पुरस्कारबाट सम्मानित गरिएको हो। त्यसैगरी किशोरावस्थादेखि नै समाजसेवामा समर्पित काठमाडौँका सरोज ढकाललाई बानिरा सेवा सम्मान प्रदान गरिएको छ। नेपाली साहित्य जगतकी प्रतिभा डाक्टर बानिरा गिरीको सम्झनामा यो पुरस्कार स्थापना गरिएको हो। प्रश्न नम्बर 4, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? विक्रम सम्वत 2083 वैशाख 1 गते। यस सेवा अन्तर्गत हाल एउटा रुट ललितपुरको लगनखेलदेखि पाटन अस्पताल, अल्का, नर्भिक, प्रसुति गृह, ट्रामा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म हुनेछ। त्यस्तै अर्को रुट थानकोटदेखि सतुङ्गल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर, मण्डला, बानेश्वर, मिन भवन, तीनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म रहेको छ। यी दुई रुटमा 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुने महानगरपालिकाले जनाएको छ। साँझ 8 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुने बसमा सीसीटीभी क्यामेरा जडान हुनेछन्। सुरक्षाका लागि नगर प्रहरी हुनेछन्। प्रश्न नम्बर 5, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो? वरिष्ठ गीतकार किरण खरेल। नेपाल स्रष्टा समाजद्वारा आयोजित विशेष कार्यक्रममा वरिष्ठ समालोचक प्राध्यापक डाक्टर दयाराम श्रेष्ठद्वारा गीतकार खरेललाई सम्मान पत्रका साथ नगद राशि 1,00,111 रुपियाँ प्रदान गरिएको छ। सम्मानित स्रष्टा खरेलको पहिलो गीत र ए दूरका सितारा मेरो चाँदनी कहाँ छ 2014 सालमा रेकर्ड भएको थियो। साथै हिमालको काखमा छ सानो मेरो गाउँ, तिमीले चुमेका पाइला, उसको मायाले मर्यो, यो मौसम यो हरियाली, नमान लाज यसरी, बसन्त नै बस्न लगायतका 700 भन्दा बढी गीत उहाँले सिर्जना गर्नु भएको हो। प्रश्न नम्बर 6, सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ? युसिन एआरटी जेभी चिनिया कम्पनी। सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनका लागि गत कार्तिक 16 गते ठेक्का आह्वान भएको थियो। 10 कम्पनीले टेन्डर दिएकामा युसिन एआरटी जेभीले सबैभन्दा कम रकममा ठेक्का प्रस्ताव गरेको थियो। सो सुरुङ मार्ग 2083 वैशाख अन्तिममा परीक्षण तथा साउन पहिलो सातादेखि व्यावसायिक सञ्चालन हुने जनाइएको छ। प्रश्न नम्बर 3, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? सम्मत 2069 माघ। प्रश्न नम्बर 8, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 9, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिले गरिएको हो? सन् 1989 विश्व ब्याङ्कद्वारा। विश्वमा पहिलोपल्ट विश्व ब्याङ्कद्वारा प्रस्तुत सन् 1979को Sub Saharan Africa from Crisis to Sustainable Growth प्रतिवेदनले अफ्रिकाको विकास नहुनुको मुख्य कारण शासन व्यवस्थाको कमजोरीलाई मानेको छ। सन् 1990को दशकबाट दिगो विकास र गरिबी न्यूनीकरणको अनिवार्य शर्तको रूपमा सुशासनको अवधारणाको उदय भएको हो। सन् 1992को विश्व ब्याङ्ककै अर्को प्रतिवेदन गभर्नेन्स एन्ड डेभलपमेन्ट मार्फत सुशासनका मुख्य तत्त्व जस्तै पारदर्शिता, उत्तरदायित्व आदि स्थापित भएको छ। विश्वव्यापी मान्यता सन् 1995को सामाजिक विकास सम्बन्धी विश्व सम्मेलनले सुशासनलाई प्रजातान्त्रिक र मानव केन्द्रित दिगो विकासको आधारशिलाको रूपमा घोषणा गरेको छ। मुख्य उद्देश्य शासन व्यवस्थामा सुधार ल्याई जनतालाई उपलब्ध गराइने सेवा प्रवाहमा गुणस्तरीयता, पारदर्शिता र प्रभावकारिता बढाउनु हो। प्रश्न नम्बर 10, विक्रम सम्वत 2082को माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने विद्यार्थीको सङ्ख्या कति रहेको छ? 5,12,421। नियमिततर्फ 4,41,566 र ग्रेड वृद्धितर्फ 70,855 विद्यार्थी। परीक्षा सञ्चालन मिति 2082 चैत 19देखि 29। परीक्षा केन्द्र 1966, जापानमा एक समेत गरी। राष्ट्रिय परीक्षा बोर्ड यसपटक एसईईको उत्तर पुस्तिका परीक्षण सम्बन्धी परीक्षा केन्द्रबाटै गरेको छ। प्रश्न नम्बर 11, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो? डाक्टर गुणाकर भट्ट। नियुक्त मिति विक्रम सम्वत 2082 चैत्र 24 गते। प्रश्न नम्बर 12, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ? राइट लिभलीहुड पुरस्कार। प्रश्न नम्बर 13, अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 14, सर्वोच्च अदालतको कायमुकाय प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो? सपना प्रधान मल्ल, विक्रम सम्वत 2082 चैत 18 गते। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत 65 वर्षीय उमेर हदका कारण अवकाश भएपछि वरिष्ठतम न्यायाधीश मल्लले कामु प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँ विक्रम सम्वत 2073 साउन 17मा सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुनुभएको थियो। नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेकी मल्लले दिल्ली विश्वविद्यालयमा कानुनमा स्नातकोत्तर तथा अमेरिकाको हार्वर्डबाट जनप्रशासनमा स्नातकोत्तर गर्नुभएको छ। प्रश्न नम्बर 15, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 चैत 22 गते। सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिएको छ। सार्वजनिक बिदाका 2 दिन सबै सरकारी कार्यालय र शैक्षिक संस्था बन्द रहनेछन्। प्रश्न नम्बर 16, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोटबाट प्रविधिको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। सुन्धारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको हो। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन सुन्न सक्नेछन्। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। प्रश्न नम्बर 17, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? सुन्तला रङ। प्रश्न नम्बर 18, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2081 मङ्सिर 3 गते। प्रश्न नम्बर 19, सपना कतिपय नामक कथाकृतिका सर्जक को हुनुहुन्छ? कुमार काफ्ले। विपना कतिपय कृतिका सर्जक इन्द्रबहादुर राई। प्रश्न नम्बर 20, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाइने व्यवस्था छ? पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। प्रश्न नम्बर 21 र आजका लागि अन्तिम प्रश्न, सरकारले मुख्य कानुनी सल्लाहकारको भूमिका रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो? डाक्टर नारायण दत्त कडेल। नियुक्ति मिति 2082 चैत 22 गते। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त प्रथम न्यायाधिवक्ता कालीप्रसाद उपाध्याय, विक्रम सम्वत 2008 पुस 8 गते। पहिलो महिला न्यायाधिवक्ता सविता भण्डारी बराल, विक्रम सम्वत 2082 भदौ 29 गते।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।